हामा झोला पो साउन सङ्क्रान्तिमा पनि यस्तो भएन होला। भन्न भन्न आज के हो?
पूजा।
मनाउनु भन्न।
बनाउनु।
जमरा अनि बत्ती। सपिङ नै गरेन के को लुगा सानो गरिदिन्छ नि। म टिका लायो त्यसपछि हिँड्यो घाँसमा। साथीहरू welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु र मलाई चाहिँ एकदमै ठिक छ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ र भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र सबैजनालाई हिले दसैँको शुभकामना छ। किन भन्दाखेरि पानी पराए परै छ, त्यही भएर हिले दसैँ है सबैजनालाई। अनि म चाहिँ यहाँ बरको पात लिन आएको, यहाँनिर एकैछिनमा बरको पात टिप्नु पर्यो। अब मान्छे धेरै अग्लो भएपछि यस्तै हुन्छ, कसरी भ्याउनु मैले, ल नभ्याउने पो रहेछ त नि। यो धेरै अग्लो हुनु पनि फाइदा छैन क्या। कसरी टिप्नु हो मैले, कसरी टिप्नु खोइ, लट्ठी सट्ठी केही पनि छैन यार यतातिर त, हे भगवान्। अनि अब दसैँको टिका, आजको चाहिँ दसैँको टिका कति 11:53 भनेको छ होइन। अब 10 बजिसक्यो होइन, त्यही भएर म चाहिँ कस्तो होइन होइन हो क्या हो। अनि सो त्यही भएर म चाहिँ यहाँ पूजा सामान ठिक गर्न, पूजा सामानहरू चाहिँ सबै ठाकठिक गर्नको लागि चाहिँ बर टिप्न आएको। बर टिप्नै नसक्ने भयो यहाँ, कसरी टिप्ने होला, जता गए पनि नभ्याउने मात्र रहेछ कि रुखमै चढ्नु पर्यो त नि। भेट्यो भेट्यो मैले कता फुलबा। अनि यो यसरी पानी परे पछाडि चाहिँ के को दसैँ के को तिहार, यस्तो पानी परे पछाडि दसैँ कसरी मनाउन, हामी मामा घर कसरी जानु, रमाइलो कसरी गर्नु होइन। अनि यो भगवान्ले पनि दसैँ के गरे होला नि, भेट्यो भेट्यो भनेको त अब लट्ठी पनि भाँचिहाल्यो एकैछिन है एकैछिन। अहिले पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पानी परिरहेछ साथीहरू, पानी परिरहेछ। टिपेँ मैले उताबाट एउटा हाँगा लिएर, अनि अब चाहिँ म पूजाको सामानहरू ठिक गर्छु। के हुँदैछ भाइ यता? दसैँ कस्तो छ? यस्तो बिजोग छ दसैँको हाल। यस्तो बिजोग भए पछाडि हुन्छ त नि। मैले लिएर आएँ बरको पात। अब एक त एकतिर परिवार चारतिर, परिवार एकतिर, सदस्यहरू चारतिर, त्यसमाथि दसैँ, यस्तो हिले दसैँ, यस्तो हिले दसैँ। 11:15 भयो साथीहरू, हामी चाहिँ रेडी भएको। अब यहाँ हाम्रो हजुरआमा रेडी भइसक्यो। लेख्नु बार त्यो मम्मी लेख्नु बारे
क्याङनी फ्रिज मनाइ त्यही काल झोल या बार्की
हामा झोला पो आउँदा
पैसा
हामा झोला मी आरे होइन पैसा यो झोला। हामी त रेडी भएको, पैसा झोला पाउरो म आउँदा हारमा झोला भन्नु।
त्यो पिन्गो ब्याग
काज्या नि राङ के मम त दिने।
देउज जति त के प्रब्लम तेरो ब्याग चाहिँ आज काशा आशा अनि ब्याग दियो दियो चिल्ला भन्नु।
मेरो हालत यस्तो छ, हाम्रो दसैँको हालत। आमामामा, साउन सङ्क्रान्तिमा पनि यस्तो भएन होला, सानो सङ्क्रान्तिभन्दा बढी भएको छ। के गर्नु?
नामा।
अनि यो हाम्रो चाहिँ यहाँ टिकाको लागि सबै रेडी भइसक्यो। टिका, जमरा अनि बत्ती अब सायद हुँदैछ नि त, त्यही भएर हामी चाहिँ बसिरहेको। एकछिन भयो नि धुप हाल्नुपर्ने छ। चोर जागम काच्चेनम राङ्जी हुजो। यहाँ फर्किछ ल खाना है नि यतिकै इसो ध्यान अझै।
कसो यो ब्लग सजिलो न यति फर्मल भिडियो
काच्चेनम राङ्जी मुला आम्दा ठिकै छ।
सिरसिर लाग्यो।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ओहो जेमा आएछ ल। यता आइज नि छोरो, यहाँ आइज न। हो यहाँनिर यहाँनिर यहाँनिर। जेम आज के हो रे? आज के हो भन् त? आज के हो भन्न? नभन्ने भन्न भन्, आज के हो?
पूजा।
फेरि साना
पूजा।
दसैँ भन्न, दसैँको टिका भन्।
दसैँ। दसैँको टिका।
सबैजनालाई ह्याप्पी दसैँ भन् त, भन्।
सबैजनालाई ह्याप्पी दसैँ।
नमस्कार गर।
नमस्कार।
खै नमस्कार गरे खै।
नमस्कार।
सबैजनालाई ह्याप्पी दसैँ,
सबैजनालाई दसैँ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। राम्रोसँग मनाउनु, यता हेर्न, राम्रोसँग मनाउनु,
राम्रोसँग बनाउनु।
मनाउनु भन्न।
बनाउनु।
पानी पर्न लागेको छ, हिले दसैँ छ भन्।
पानी पर्न लागेको छ, हिले दसैँ छ।
यसपालि यस्तै भयो,
यसपालि यस्तै भयो,
हिले दसैँ, हिले दसैँ।
हिले दसैँ।
यता हेर्न,
यता पनि देखाऊ।
नमस्कार, म टिका लगाएर आउँछु भन्।
नमस्कार। म टिका लगाइरहेको छु।
बाई बाई गर्दै
बाई बाई।
फाल्छ। हाम्रो त दसैँ पनि सक्यो।
कस्तो तपाईँले चाहिँ अनि कुर्ता त्यो लुगा किनेको ठाउँमै सानो गरिदिन्छै हो।
सपिङ नै गरेन, के को लुगा सानो गरिदिन्छ नि।
के कुर्ता सानो गरिदिन्छ?
छ क्या मेरो त्यो के अरे मैले टप्स लिएर आएको थियो। हामी त घाँस काट्न हिँडेको, बाटो यस्तो दामी छ फेरि पानी परेर।
दामी त दामी।
यहाँ चाहिँ एउटा अगाडि अगाडि दौडिरहेछ।
उयो यो बाघहरू मिल्दैन है।
छैन कहाँ छैन नि। यो ढोड नकाटेर होइन पुरै जङ्गल जस्तै देखाएको छ हो। दसैँ पनि के अब एक त यहाँ ढोड नकाटेर जङ्गलै जङ्गल, अर्को त पानी परेर खत्तम भएको छ।
उयो बाघको बिच त्यतिर होला नि यो उ त्यो सरको बारीमा।
काटौँ न त नि, काटौँ। गाउँमा बसेर के दसैँ मनाउनु? गोठ भन्यो दौड्यो, घाँसमा भन्यो दौड्यो, कुँडो भन्यो दौड्यो, पाहुनाहरू आउँछ खुवायो, भाँडा माझ्यो।
डगो बोक्ने जाने, यस्तै हो।
यस्तै हो हाम्रो दसैँ।
एकछिन के अरे साइडमा टिका लायो, त्यसपछि हिँड्यो घाँसमा डोको बोकेर। के गर्ने
के गर्नु, भैँसीले पनि अब तिमीहरूको दसैँ आज छ, तिहार आज छ, तिमीहरू रमाइलो गर बसाओ, म केही पनि खाँदिनँ भन्दैन। अब काट्नु परिहाल्यो, काट्नु परिहाल्यो, उनीहरू पनि खानु परिहाल्यो, दुध पनि दुहुनु परिहाल्यो। चाडबाड आज छ, अब तिमीहरू खाना नखाऊ, हामी दुध पनि दुधैनौँ भन्न पनि नमिल्ने। बिजोग छ नि हो जिन्दगी। पानी नपरे भए त एकछिन भए पनि रमाइलो गर्न मिल्थ्यो कि, पानी परेर बिजोग भएको छ, रमाइलो समाइलो छैन। टिका लायो अनि एकछिन मोबाइल हेरेर बसेको, यहाँ मेरो आँखा त रातभरि नसुतिकन निन्द्रा के अरे नसुत्या जस्तो, निन्द्रा नपुग्या जस्तो भइरहेछ हौ। कताबाट जाने?
तपाईँहरूको बारीको छेउछेउमा घाँसहरू छैन रहेछ,
छैन क्या, राम्रो घाँस नै छैन, त्यो कुहिएको घाँसहरू मात्रै छ। अनि के ल्याउनु त त्यस्तो त
कसरी
कुहिएको। मान्छे घाँस काट्न दौड्यो, आफू यहाँ मोबाइल हेरेर हिँडिरहेको छु।
घाँस हेरेको नि कहाँ कहाँ छ। उयो सुरु गरेर यतिको हान हिँड्नुको यहाँ त्यो बिचारी त्यो
के गर्नु र हौ? ओ यहाँ मुनि छैन,
के खाँदो ऊ यहीँतिर लाग्छ त मसिनो घाँसहरू काट्ने हो।
काट्ने काट्ने घाँस त काट्न आएको, अनि घाँस काट्दैन त भने कस्तो कुरा गर्छ यार।
अनि तपाईँ कहाँ गएको त?
यता छेउमा
ए
के भने?
तपाईँ त्योहरू सबै काट्नु न यता।
ए ल ल, हामी त घाँस काट्ने अब इस यहाँतिर यो मान्छेको घाँस चोर्नलाई आएको हामी। ओइ कसको घाँस चोर्न लागेको?
यो ऊ माथि माथिको बारीको घाँस।
दसैँको दिनमा हामी घाँस चोर्न आएको ल।